यो इन्डिया फोर्स मोटर्स लिमिटेडबाट उत्पादित यो च्यालेन्जर, ट्र्याक्स च्यालेन्जर भन्ने गाडी हो, जसमा यो खास गरी यो गाडी चाहिँ जङ्गल सफारीको लागि नै भनेर उत्पादन भएको हो। र जसमा के छ त भन्दा 14 जना प्यासेन्जरहरूको सिट पास हुन्छ यसमा, हैन। 14 जना प्यासेन्जरहरूलाई सिटमा पास हुनुको साथसाथै उनीहरूको इन्सुरेन्स भएको हुन्छ। र यो गाडी चाहिँ हाम्रो मर्सिडिज कोलाबोरेसनमा इन्डियामा प्रोडक्सन भएको हो, जसको चाहिँ इन्जिनमा 3 लाख अथवा 3 वर्षको वारेन्टी छ। त्यस्तै गियर बक्समा 18 महिनाको हो। जस्तै हामीले च्यासिसमा 1 वर्षको वारेन्टी दिएका छौँ। र यो खास गरी जङ्गल अहिले यो पर्यटन व्यवसाय क्षेत्रमा विभिन्न पुराना गाडीहरू र सामान बोक्ने गाडीहरूलाई के अरे सिट हालेर चलाउन परिराखेको छ। त्यो समस्यालाई सम्बोधन गर्नको लागि हामी फोर्स मोटर्सले के गर्न सकिन्छ त, अब यसलाई कसरी के अरे यिनीहरूको पर्यटन व्यवसायीहरूको सुविधा र उनीहरूले आवश्यकता अनुसारको के अरे गाडी कसरी उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा हामीले धेरै नै गहन अध्ययन गरेर यो गाडी ल्याएका छौँ। र यस गाडीले यहाँ भएका व्यवसायीहरूका धेरै हदसम्म अथवा यिनीहरूको सम्बोधन हुनसक्छ, उनीहरूका समस्याहरूको धेरै हदसम्म सम्बोधन हुनसक्छ र एउटा लिगल्ली रूपमा हामीले गाडी चलाउन सक्छौँ भन्ने चाहिँ भन्न चाहन्छु। र खास गरी मैले चाहिँ यो चितवन अथवा चितवन आसपासका क्षेत्रहरूको लागि हेर्ने विगत 3 वर्षदेखि यो गाडीको हेर्दै आइराखेको छु, जसमा स्पेयर पार्ट्सहरूदेखि लिएर यसका सर्भिसहरूको लागि र गाडीको आपूर्तिको लागि अथवा ब्याङ्किङ सुविधाहरूको लागि हामी चाहिँ एकदमै सजग छौँ र उनीहरूलाई ब्याङ्किङ काउन्सिलिङ गर्ने, उनीहरूलाई सर्भिसहरूको लागि ड्राइभरहरूलाई काउन्सिलिङ गर्ने, कसरी गाडीलाई लामो समयसँग अथवा चलाउन सकिन्छ अथवा यसलाई मेन्टेनेन्स कस्ट कसरी कम गर्न सकिन्छ भन्ने बारेमा।
यसको मेन्टेनेन्सको कतिको सहजता छ, कसरी
होइन, मेन्टेनेन्स कस्ट यो त BS3 को गाडी हो र हामी यसमा सेन्सर सिस्टम अथवा त्यस्तो के अरे केही कुराहरू छैन, सेन्सर सिस्टमबाट ऊ छैन। यो जस्तै यसको पावर स्टेरिङ छ। यो गाडी नै लिनुपर्छ भन्ने कुरा त के त भन्दा यो गाडी भनेको जेनरली अफ रोडमा चल्ने गाडी हो। अफ रोडमा गएर चल्नको लागि ग्राउन्ड क्लियरेन्स अरू गाडीहरूभन्दा राम्रो छ है। र सिटिङ को अथवा यहाँ इन्सुरेन्स सबै गाडीहरूको सिट क्षमता सिटिङ अनुसार उनीहरूको इन्सुरेन्स भएको हुन्छ, हैन। र गाडीको मेन्टेनेन्स कस्ट पनि यसमा कम आउँछ। किन कम आउँछ त भन्दा यो इन्जिन, खास गरी इन्जिन नै यसको 3 लाख अथवा 3 वर्षको वारेन्टी छ, जुन चाहिँ कुनै पनि कम्पनीले यसलाई 3 लाख अथवा 3 वर्षको वारेन्टी कुनै पनि कम्पनीले दिन सक्दैन। किन दिन सक्दैन त भन्दा उनीहरूको गाडीमा केही न केही कमी कमजोरी छ भनेर नै उनीहरूले दिन नसकेको, प्रत्येक वर्ष घटाइराखेको छ। तर हामीले के गरेका छौँ त अहिलेसम्म हामीले 3 वर्ष र 3 लाख किलोमिटर इन्जिनमा वारेन्टी दिइराखेका छौँ।
यसको फ्युल इफिसियन्सी कस्तो रहेको छ?
होइन, फ्युल छैन। अरू गाडी जस्तै लगभग इन्डिया हामीले लगभग 11-12 को रेन्जमा भनेको किलोमिटर होइन लिटरको।
मूल्य चाहिँ कति राख्नु भएको छ यो गाडी?
अहिले यसको चाहिँ मार्केट मूल्य भनेको 35 लाख रुपियाँ छ र हामीले स्पेसल एक हप्ताको लागि मात्रै भनेर हामीले चाहिँ यसलाई 5 लाख रुपियाँ डिस्काउन्ट भनेर एउटा नोमिनल रेटमा, नोमिनल मार्जिनमा हामीले कस्टमरहरूलाई के
यस्तो बजारमा रहेका अन्य गाडीभन्दा त यो त धेरै महँगो भयो, लगभग 8-10 लाख नै फरक पर्ने भयो। यही गाडी अब किन लिने अथवा के कारणले यो गाडीमा महँगो छ?
होइन, यहाँभन्दा अगाडि गाडी चलेको मार्केटमा भएको यहाँभन्दा अगाडिका गाडीहरू भनेका ती सामान बोक्ने जुन चाहिँ के अरे गाडीहरू हुन्छन्, जस्तै हामीले यहाँ पनि दुईवटा तिनवटा गाडी, 3-4वटा गाडी हाम्रो कम्पनीको मात्रै छन्, ती पनि पहिला
होइन, सामान नबोक्ने पनि यस्तै गाडीहरू निकालेका छन् अरू कम्पनीले होइन, तर अरू कम्पनीको चाहिँ धेरै सस्तो छ, तपाईँको चाहिँ त्यो दाँजोमा धेरै नै महँगो छ।
अरू कम्पनीका गाडीहरू होइन प्यासेन्जर पास भएर आएको यही क्षमताको यही गाडी चाहिँ कुनै पनि कम्पनीको छैन, त्यो पाउन सक्नुहुन्न। त्यो यही क्षमताको गाडी जस्तै योभन्दा कम सिलिन्डरका कम क्षमताका गाडीहरू सिट पास गराएर आएका हुन सक्छन्, तर यही क्षमताका गाडीहरू चाहिँ हामीले मार्केटमा पाउन सक्दैनौँ।
हस्, धन्यवाद।